नमस्ते, आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जसले धेरैको ध्यान तानेको छ, तर यसको बारेमा धेरै भ्रमहरू पनि छन्। त्यो हो नेपालमा क्रिप्टोकरेन्सी र फरेक्स ट्रेडिङ किन गैरकानुनी छ। आउनुहोस्, यसको गहिराईमा पुगेर बुझ्ने प्रयास गरौँ।
जब क्रिप्टो र फरेक्सको कुरा आउँछ, दिमागमा के आउँछ? सायद छिटै पैसा कमाउने, रातारात धनी बन्ने एउटा अवसर, होइन त? यो आकर्षण साँच्ची नै लोभलाग्दो छ। तर के यो साँच्चै त्यति नै सजिलो र सुरक्षित छ त, विशेष गरी नेपालको कानुनी दायराभित्र? ल, पहिले त यो क्रिप्टोकरेन्सी भनेको के हो त्यो बुझौँ न। सरल भाषामा भन्दा यो एउटा डिजिटल पैसा हो। यसलाई कुनै सरकार वा ब्याङ्कले छाप्दैन। यो इन्टरनेटमा ब्लकचेन भन्ने प्रविधिबाट चल्छ। बिटकोइन, इथेरियम जस्ता नामहरू त सुनिएकै होला, यी सबै यसकै उदाहरण हुन्। अनि अर्को छ फरेक्स ट्रेडिङ। यो चाहिँ के हो त भन्दा विदेशी मुद्राहरूको किनबेच। मानिसहरूले डलर, युरो जस्ता मुद्राहरूको भाउ घटबढ हुँदा नाफा कमाउनका लागि यिनीहरूको व्यापार गर्छन्। यो संसारकै सबैभन्दा ठूलो वित्तीय बजार मानिन्छ। तर यहाँनिरै एउटा ठूलो तर छ। नेपालमा यी दुवै कुरा, चाहे त्यो क्रिप्टोकरेन्सी होस् वा फरेक्स ट्रेडिङ, पूर्ण रूपमा गैरकानुनी छन्। अब प्रश्न उठ्छ, किन? आखिर किन यस्तो कडा प्रतिबन्ध लगाइएको होला?
ल, अब यसको कारणभित्र पसेर हेरौँ। सरकारले खासमा के के कुरामा चिन्ता जनाएको छ त? मुख्य पाँचवटा कारण छन् जसलाई हामी एक एक गरेर केलाउनेछौँ।
सबैभन्दा पहिलो र सायद सबैभन्दा ठूलो कारण हो नेपाल राष्ट्र ब्याङ्कको आफ्नै नीति। देशको केन्द्रीय ब्याङ्क भएको नाताले उसको भूमिका यहाँ निर्णायक हुन्छ। अब हेर्नुहोस् है, नेपाल राष्ट्र ब्याङ्क भनेको देशको केन्द्रीय ब्याङ्क हो। पैसा छाप्नेदेखि लिएर त्यसलाई नियन्त्रण गर्ने सबै अधिकार उसैसँग छ। तर क्रिप्टो, त्यो त राष्ट्र ब्याङ्कको कन्ट्रोलभन्दा कोसौँ टाढा छ। अनि फरेक्स ट्रेडिङ पनि विदेशी ब्रोकर मार्फत हुने भएकाले त्यसमा पनि राष्ट्र ब्याङ्कको केही चल्दैन। भनेपछि देशको आफ्नै मौद्रिक प्रणालीलाई नै चुनौती दिने कुरा भयो नि त यो। दोस्रो ठूलो चिन्ता छ जसलाई भनिन्छ क्यापिटल फ्लाइट। सुन्दा अलि प्राविधिक सुनिएला, तर यसको अर्थ हो देशको पैसा बाहिरिनु, र यो नेपाल जस्तो अर्थतन्त्रको लागि निकै खतरनाक कुरा हो।
यो कसरी हुन्छ भन्दा जब नेपाली रुपियाँलाई डलरमा बदलेर क्रिप्टो वा फरेक्स किन्न विदेशका प्लेटफर्ममा पठाइन्छ, त्यो पैसा त देशबाट बाहिर गयो। अब नेपालसँग डलरको भण्डार सीमित छ। त्यो भण्डार रित्तिँदै गयो भने हामीले विदेशबाट चाहिने सामान जस्तै तेल, औषधि कसरी किन्ने? अर्थतन्त्र नै सङ्कटमा पर्छ। यो चार्टले कुरालाई अझै छर्लङ्ग पार्छ। हेर्नुहोस् त, क्यापिटल फ्लाइटले कसरी देशको डलर सञ्चित, मतलब डलरको भखारीलाई रित्याइदिन सक्छ। यो पक्कै पनि राम्रो सङ्केत होइन।
तेस्रो कारण अझ गम्भीर छ। त्यो हो सम्पत्ति शुद्धिकरण, अर्थात् मनी लन्ड्रिङको जोखिम। क्रिप्टोको एउटा विशेषता के हो भने यसमा कारोबार गर्नेको पहिचान लुकाउन सकिन्छ। अब सोच्नुहोस् त, यसको फाइदा कसले उठाउला? जसले अवैध तरिकाले पैसा कमाएको छ, उसले आफ्नो कालो धनलाई सेतो बनाउन यसको प्रयोग गर्न सक्छ। अझ गैरकानुनी गतिविधिमा पैसा पठाउन पनि यो सजिलो माध्यम बन्न सक्छ। सरकारलाई कसले कहाँ कति पठायो भनेर पत्ता लगाउनै अम्मे अम्मे पर्छ।
चौथो चिन्ता भनेको लगानीकर्ताको सुरक्षासँग जोडिएको छ। मानिलिउँ कसैले आफ्नो दुःखले कमाएको पैसा लगानी गर्यो र भोलि त्यो डुब्यो वा कुनै कम्पनीले ठग्यो भने त्यसको जिम्मा कसले लिने?
यो तुलना हेर्नुहोस् त, एकदमै स्पष्ट छ। नेपालमा सेयर बजार छ, त्यसलाई नियमन गर्ने सेबोन छ। ब्याङ्कहरू छन् जसलाई राष्ट्र ब्याङ्कले हेर्छ। त्यहाँ केही समस्या परे उजुरी गर्ने ठाउँ छ। तर क्रिप्टो एक्सचेन्ज, फरेक्स ब्रोकर, तिनीहरू त नेपालमा दर्तै छैनन्। मतलब तपाईँको पैसा डुब्यो भने कानुनी रूपमा कतै जान सकिन्न, गुहार माग्ने ठाउँ नै छैन।
अनि पाँचौँ कारण जुन एकदमै महत्त्वपूर्ण छ, त्यो हो हामी कहाँ भएको वित्तीय साक्षरताको कमी।
रातारात करोडपति बन्ने सपना देखेर धेरै मानिसले यसको जोखिमै नबुझी लगानी गर्न सक्छन्। अझ फरेक्समा लिभरेज भन्ने चिज हुन्छ जसले थोरै पैसाले ठूलो कारोबार गर्न दिन्छ। यसले जति छिटो नाफा दिन सक्छ, त्योभन्दा छिटो र कैयौँ गुणा बढी घाटा पनि गराइदिन सक्छ। सरकारलाई के डर छ भने यस्तो अवस्थाले गर्दा धेरै परिवारको उठीबास लाग्न सक्छ।
अब कानुनले के भन्छ त? विदेशी विनिमय नियमन ऐन 2019 अनुसार यस्तो कारोबार गर्नु अपराध हो र सजाय सामान्य छैन। जरिवाना, जेल अनि कारोबारमा प्रयोग भएको मोबाइल, ल्यापटप जफत हुनेसम्मको व्यवस्था छ।
ल, अहिलेसम्म त हामीले किन गैरकानुनी छ भन्ने कुरा गर्यौं, तर के यो सधैँ यस्तै रहन्छ त? यसलाई कानुनी बनाउने कुनै बाटो छ कि छैन? अब समाधानतिर लागौं।
यसलाई कानुनी बनाउनको लागि एउटा बलियो जग चाहिन्छ, जसमा यी छवटा पिलरहरू हुनैपर्छ। पहिलो, कडा कानुन र नियम। दोस्रो, त्यसलाई हेर्ने एउटा छुट्टै सरकारी निकाय। तेस्रो, सबै ब्रोकरहरू नेपालमै दर्ता हुनुपर्यो। चौथो, कारोबार गर्ने हरेक व्यक्तिको पहिचान खुल्ने केवाइसी प्रणाली अनिवार्य हुनुपर्यो। पाँचौं, नाफामा सरकारले कर लगाउन पाउनु पर्यो। र छैटौं, सबैभन्दा महत्त्वपूर्ण, मानिसहरूलाई यसको जोखिमबारे सिकाउनु पर्यो। यी सबै कुरा बिना बजार खोलिदियो भने त त्यो भद्रगोल मात्र हुन्छ।
त्यसैले अब हामीले यो बहसको मूल जरोलाई समात्नुपर्छ। खासमा यो लडाईँ प्रविधिसँग हो कि त्यो प्रविधिलाई चलाउने नियमसँग हो?
यो स्लाइडले सबै कुराको निचोड दिन्छ। एकातिर छ नियमन भएको प्रणाली, जहाँ लगानीकर्ताको सुरक्षा हुन्छ, सरकारलाई कर आउँछ र आर्थिक नियन्त्रण हुन्छ। अर्कोतिर छ नियमन नभएको प्रणाली, जहाँ जोखिमै जोखिम छ, ठगीको डर छ र कालो धनको चलखेल हुन सक्छ। अहिलेको अवस्थामा सरकारले दोस्रो बाटोको जोखिम उठाउन चाहेको छैन।
भनेपछि आजको हाम्रो विश्लेषणको मुख्य सन्देश के हो भने नेपालमा क्रिप्टो र फरेक्समा प्रतिबन्ध लाग्नुको कारण यो प्रविधि खराब भएर होइन, बरु यो प्रविधिलाई सुरक्षित तरिकाले चलाउन चाहिने बलियो नियम, नियन्त्रण र सुरक्षाको संरचना हामीसँग नभएर हो।
र अन्त्यमा एउटा गम्भीर प्रश्न सोच्नको लागि छोडेर जान चाहन्छु। जबसम्म यसलाई व्यवस्थापन गर्ने स्पष्ट कानुन र लगानीकर्ताको सुरक्षाको ग्यारेन्टी हुँदैन, तबसम्म यसलाई कानुनी मान्यता दिनु भनेको सिङ्गो देशको अर्थतन्त्रलाई नै जोखिममा धकेल्नु होइन र?